साथीहरू, के तपाईले च्याट जीपीटीको बारेमा बुझ्नु भएको छ? के तपाईलाई च्याट जीपीटीको बारेमा थाहा छ? च्याट जीपीटीले बनाएका सामग्रीहरू हेर्नु भएको छ र तपाईलाई पनि त्यस्तै खालका सामग्रीहरू बनाउन मन लागेको छ भने म तपाईलाई सुरुदेखि अन्तिमसम्म गाइड गर्नेछु। तपाईले मलाई फलो गर्नुहोला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म कहीँ कतै स्किप नगरिकन हेर्नुहोला र टेक्निकल हबलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
तपाईले तपाईको मोबाइलको स्क्रिन ओपन गर्नुहोस् र प्ले स्टोरमा जानुहोस्। त्यसमा गएर सर्च बारमा गएर च्याट जीपीटी सर्च गर्नुहोस् र त्यसलाई इन्स्टल गर्नुहोस्। यदि गर्नु भएको छैन भने मैले इन्स्टल गरेको कारणले यहाँ अपडेट देखाएको छ र हामी ब्याक जान्छौँ र जीपीटी यहाँ देखाएको छ, हामी ओके गर्छौँ र हामीलाई यहाँ भनेको छ आस्क एनिथिङ, तलपट्टि ग्यालरी अनि रेकर्ड, छेउमा चाहिँ कल गर्ने ठाउँ पनि यो चाहिँ साउन्ड जस्तो चिन्ह दिएको छ। यो हामी सुरुमा एकचोटि योसँग कल गरेर हेरौँ च्याट जीपीटीले कसरी कल गर्दो रहेछ भनेर। यसरी कल गर्नुहोला। कल गइरहेको छ। हेलो, को बोल्नु भएको?
नमस्ते अर्जुन, म च्याटजीपीटी हुँ। म तपाईलाई कस्तो सहयोग गर्न सक्छु?
मैले मेरो युट्युब च्यानल टेक्निकल हबको विषयमा केही कुरा भनिदेऊ न।
ठिक छ। तपाईको युट्युब च्यानल टेक्निकल हबका बारेमा के कुरा गर्नु चाहनुहुन्छ? म तपाईलाई सहयोग गर्न तयार छु।
तिमी के के सहयोग गर्न सक्छौ?
टेक्निकल हब जस्तो युट्युब च्यानल बनाउने सक्छु। तपाईलाई केही सुझावहरू दिन सक्छु। 1. विषय चयन। तपाईले कस्ता प्रकारका टेक्नोलोजी सम्बन्धी विषयहरू कभर गर्ने सोच्नु भएको छ? सामग्री योजना। नियमित रूपमा कस्ता प्रकारका भिडियोहरू बनाउन चाहनुहुन्छ? सम्पादन र प्रस्तुति। भिडियोहरू आकर्षक र जानकारीमूलक बनाउनका लागि के योजना बनाउनुहुन्छ? प्रचार। तपाईको च्यानलको प्रचार कसरी गर्ने सोच्नु भएको छ? यी केही कुराहरू हो जुन।
यसरी नै तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ। तपाईँले कुरा गरेको यहाँ आएको छ। हामी ब्याक जान्छौँ। यसरी कल गर्नुहोला। फेरि हामी च्याट जीपीटीमा गयौँ र हामी चाहिँ यसलाई हटायौँ र हामी यहाँ चाहिँ अब हामीले तपाईँले च्याट जीपीटीले के के गर्न सक्छ भन्ने विषयमा सटिकमा केही कुराहरू तपाईँलाई जानकारी गर्न गइरहेको छु। यस आस्क एनिथिङमा टाइप गरेर कस्तो खालको टाइप गर्छौँ त्यस्तै खालको चाहिँ यहाँ इमेज बनाउन सकिन्छ। जस्तो यहाँ तपाईँले लेख्नुहोला, तपाईँले कस्तो खालको लेख्नुहुन्छ तपाईँमा भर पर्छ। एउटा अमेजिङ खालको इमेज बनाऊ, एउटा अमेजिङ खालको भिडियो बनाऊ, समुद्रमा माझीले डुङ्गा तारिरहेको र पारीबाट गोही झम्टिन आएको र पानीको छाल आएको र ठुला ठुला माछाहरूमाथि एकदम फड्किरहेको फोटो बनाऊ भनेर यहाँ लेखेको छु। तपाईँले तपाईँको इमेजमा अमेजिङ तपाईँले जस्तो खालको भन्नुहुन्छ त्यस्तै गरिदिन्छ यसले। र यहाँ चाहिँ तपाईँले चाहिँ माथि एरोपट्टि लाउनुहोस् र केही समयपछि यसले चाहिँ इमेज चाहिँ जेनेरेट गरिदिन्छ। जस्तो यहाँ इमेज बनिरहेको छ।
तपाईले यहाँ स्क्रिनमा देख्नु भएको छ, हामीले जुन अनुरूपले हामीले लेखेका थियौँ त्यही अनुरूपको चाहिँ यहाँ फोटो बनेको छ। जस्तो माझीले डुङ्गा तारिरहेको छ, गोहीहरू झम्टिरहेको अमेजिङ खालको चाहिँ फोटो बनेको छ। च्याट जीपीटीले गर्न सक्ने काममध्ये अर्को काम फोटोबाट फरक किसिमको फोटो पनि बनाउन सक्छ। जस्तो हामी बनाएर हेरौँ, ग्यालरीमा जानुहोला, फोटो सेलेक्ट गर्नुहोला र बालेन शाहको फोटो सेलेक्ट गर्छु म, तपाईँले आफ्नो गर्नुहोला। र हामीले आस्क एनिथिङमा चाहिँ हामीले यो फोटोलाई कस्तो बनाउने भन्ने कुरा हामीले चाहिँ यहाँ लेख्छौँ। तपाईँले लेख्नुहोला। जस्तो मैले भने यो फोटोलाई राजा जस्तो बनाऊ, टाउकोमा सिर्पे दौरा सुरुवाल लगाएको, सोफामा बसेको, दायाँ बायाँहरू गार्डहरू भएको, नेपालको झन्डा पनि भएको भन्ने मैले यहाँ विषय दर्शाएको छु। तपाईँले अनेक लेख्न सक्नुहुनेछ। तपाईँले भिखारी बनाइदिए पनि लेख्न सक्नुहुन्छ, यसले बनाएर पठाइदिनेछ। माथिपट्टिको एरो साइनमा हामी क्लिक गर्छौँ र यसले चाहिँ फोटो बनाउन स्टार्ट गरिसकेको छ। केही समय पर्खिनुहोला। र
तपाईँले स्क्रिनमा देख्नुभएको छ, हामीले जस्तो लेखेका थियौँ त्यस्तै नै हामीले बालेन शाहको फोटो राजाको शैलीमा देख्यौँ। जस्तो सिरिपे, दौरा सुरुवाल सबै कुरा हामीले भन्ने अनुरूपको चाहिँ हामीले चाहिँ फोटो चाहिँ पाइसक्यौँ र हामीलाई च्याट जीपीटीले बनाएर दिइसकेको छ। तपाईँले पनि यसरी बनाउनु र
मैले यो फोटोलाई कार्टुनमा परिणत गरिदेऊ भनेर लेखेको थिएँ। जस्तो यहाँ बालेनको फोटो कार्टुनमा पनि तपाईँले देख्न सक्नुहुन्छ।
च्याट जिपिटीले इमेजको काम मात्र होइन, दुनियाँभरको काम च्याट जिपिटीले गर्न सक्छ। जस्तो म तपाईँलाई एउटा यहाँ चाहिँ हिसाब गरेर देखाउँछु। जस्तो आस्क एनिथिङ भन्यो, यसमा चाहिँ सोध्ने हो तपाईँले। मैले एउटा चाहिँ यहाँ हिसाब दिएको छु। जस्तो 12,000को 30%का दरले 3 वर्ष 3 महिनाको जम्मा कति हुन्छ भनेर मैले सोधेँ होइन। मैले सोधेपछि यसले चाहिँ एन्सर दिँदो रहेछ। जस्तो तपाईँलाई ब्याजको हिसाब गर्न आउन, क्यालकुलेटर छैन भने यो चाहिँ ट्रिक लगाउनु, यहाँ ठिक 12,000को रकम 3% ब्याजले 3 वर्ष 2 महिना, अर्थात् यसले चाहिँ टोटल हिसाब गरेरै दिइसकेको छ। हेर्नु होला यहाँ मूलधन, यहाँ दर, समय र जम्मा तपाईँलाई 23,400 रुपियाँ हुन्छ भनेर चाहिँ यसले एन्सर दिइसकेको छ। यसरी नै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँले हरेक, जस्तो म रेकर्ड गर्छु, मैले यहाँ सोधेँ, तपाईँलाई चाहिँ कन्भर्ट हुँदैछ। तपाईँले चाहिँ यसरी चाहिँ कि टाइप गर्न गाह्रो भयो, यसरी नै लेख्न सक्नुहुन्छ र एरो गर्नुहोला। र यहाँ चाहिँ भन्छ तपाईँलाई सल्लाह सुझाव दिन्छ यसले। धेरै राम्रो प्रश्न यहाँ लेखेको छ, पखाला लागेको बेला के गर्ने भनेर केही सल्लाह छन्। के खाने, झोलिलो खाना जस्तै के खाने भन्ने छ। झोलिलो खाना जस्तै खानदानी झोल, सुप, रस, जाउलो चामल, दुध, यस्ता यस्ता कुराहरू खाने भन्यो भने के नखाने भने धेरै मसलदार तेलिलो कुरा खाना, चिसो ग्यास दिने कुराहरू, यस्ता कुराहरू नखाने। र ध्यान दिनुपर्ने कुराहरू छ, बान्ता धेरै आयो भने ORS वा सादा नुन चिनी पानी खानुपर्छ। जस्तो डक्टरले जस्तो यसले सल्लाह सुझाव पनि दिन सक्छ। हरेक कुरा रोडदेखि माथि विश्वसम्म हरेक कुराहरूको यसले चाहिँ सल्लाह सुझाव चाहिँ दिन सक्छ। त्यसैले तपाईँले पनि च्याट जिपिटी चाहिँ यसरी नै प्रयोग गर्नुहोला। र च्याट जिपिटीले संसार हल्लाउने सपना चाहिँ पुरा गरिसकेको छ। र च्याट जिपिटी तपाईँले पनि यसरी नै प्रयोग गर्नुहोला। र मैले बनाएको यो च्यानलमा हालेको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ तपाईँले नबिर्सिनुहोला।